र यो की हस्तान्तरण गरिदिनका लागि म सामूहिक रूपमा प्यानल अफ जजेस र हाम्रो गेस्ट अफ अनरहरूलाई आमन्त्रित गर्न चाहन्छु, प्लिज। हुनुहुन्छ। Please sir, गिफ्ट भाउचर।
मोबाइलले खिच न, मोबाइलले खिच न।
त्यसै गरी वर्ल्ड टुर, हाम्रो वर्ल्ड टुर म्यानेज गर्ने डेस्टिनेसन फाउन्डेसन एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट पनि र रेस्ट रियल इस्टेटको तर्फबाट वर्ल्ड टुर पनि कन्फर्मेसन गिफ्ट भाउचर पनि वर्ल्ड टुर तिनैजना।
मोबाइल उठाएर हिँड।
Welcome Deepika Gurung Destination Foundation र उहाँको यात्रा टुङ्गियो भनेर। मित्रहरू, यो त बस सङ्घर्षको दिनहरूबाट टुङ्गिएको हो, अझै विजय गाथा त रहन्छ नै छ। We all deserve love and happiness. Till we meet again, keep laughing. म सम्पूर्णहरूलाई यहाँ ग्रुप पिक्चरको लागि please. Vishal sir, we need you here. प्रोड्युसरहरू राज दाई, Reshu, please join us on the stage. Assistant director टिमबाट श्रद्धा, बिम्ब, कुबेरजी, अनि राइटर टिमबाट शान, विशाल, इनायत कता हुनुहुन्छ, please join us on the stage. अनि हाम्रो वार्डरोब डिपार्टमेन्ट सोनी, मेकअप डिपार्टमेन्ट विवाहको टिमबाट विशाल, स्मृति। एकचोटि I'd like to request सबै टिमले एकचोटि अगाडि हेरिदिनु। Let's have a group picture, please. Sir.
सुषमा हेर है।
Well, हाम्रो अडियन्समा कोही दयालु मन र कृपालु हात भएका अडियन्स हुनुहुन्छ भने हामी बीच दुवै किडनी फेल भएका रोजन महर्जनज्यूको लागि हामी फन्ड रेज गरिरहेका छौँ। यदि यहाँहरूमध्ये कोही सहभागी हुन चाहनुहुन्छ यो फन्ड रेजिङ कार्यक्रममा भने प्लिज you are most welcome.
नानी।
अहिले तुरुन्तै नभए तपाईँ यहाँ नेसनल स्पोर्ट्स सेन्टरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अफकोर्स, अनि आजको विजेताले त केही बोल्नै पर्छ।
Thank you so much. मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई, नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भयो, उहाँहरूलाई म बिर्सिन सक्दिनँ, एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ फन्ड रेज, यहाँ फन्ड रेज आइरहेछ, हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। म आफ्नो प्राइजबाट 1 लाख चाहिँ यो फन्डमा सहयोग गर्न चाहन्छु।
साउन्ड आएन,
साउन्ड आएन, साउन्ड आएन।
स्पिकरमा आएन साउन्ड। हाम्रो इन्टरभ्यू दिनु पऱ्यो नि।
यहाँ फन्डमा चाहिँ हजुरहरूले सक्दो सहयोग गरिदिनु होला मलाई। म आफूले जितेको प्राइजबाट यहाँ 1 लाख सहयोग गर्न चाहन्छु। Thank you so much, thank you.
उल्टो होइन के भयो?
सरी, thank you है। ओ कहाँ यार,
ल एउटा के उता सोधौँ न बरु कुराकानी के भन्छ, कुरा सोधौँ न बरु। तिमीलाई कस्तो लागिरहेको छ यता?
अलि पछाडि बस्न पायो भने चाहिँ लाइट फेसमा परेन है। ल ठिक छ, अब चाहिँ क्यामेरा अलिक पछाडि गयो
आमा माछा कस्तो टोकिरहेको?
एकैछिन दाइ।
म दाइ हामीहरूमा फोटो हान्यो।
एकपल्ट विनरको मात्र फोटो खिचौँ न है, तिनजनाको लास्ट वान फाइनल।
अघि अनाउन्स गरिदिइसकेको सबै अडियन्सलाई नेसनल स्पोर्टमा सम्पर्क राख्नु भनेको छ मान्छे ल सहयोग गर्नु। Thank you, thank you so much हजुरलाई।
सुमन अलिकति पछाडिबाट खिच्यो भने
सुमनजी।
लाइभ प्रेसरले अलि
एकपल्ट प्रदीप दाइ तिनजना मात्रै राखिदिनु न, तिनजना मात्रै, तिनजनाको मात्रै।
कहाँ गयो सुमन र उसलाई बोलाउन न।
तिनजनाको एउटा फोटो खिचौँ न।
सुमन र उसलाई बोलाउन।
यस्तो है।
गाह्रो भयो। सुमन यहाँ
एकदमै गाह्रो।
यति नै हो।
ल एकछिन, एकैछिन है, 2 मिनट, 2 मिनट।
लगाइदिनु।
एउटा माला लगाइदिए, माला लगाइदिए तपाईँले माला। हिमेश यता हेर।
बाहिर हाम्रो फुड एन्ड ड्रिङ्क्सको व्यवस्था छ है।
यो भाषण चाहिँ धेरै नगरौँ भयो, बिस्तारै अब हामी नारा लाउँदै जाउँ है प्लिज। यो कुरा त हामीले अघि नै पहिले मैले भनेको थिएँ नि, कस्तो लाग्यो तपाईँलाई? मैले 100% भनेको थिएँ हो त्यो, किनभने मलाई सबै थाहा थियो कि हामीले
हामीलाई विश्वास थियो,
के थाहा पाउनु भएको थियो हिमेशजी, भनिदिनुहोस् त।
भोटिङ गरेका थियौँ।
हामीले धेरै भोट गरेका थियौँ, त्यही भएर
हाम्रो धेरै भोट विदेशबाट र हाम्रो धादिङबाट सबै साथीहरूले यसरी फोन आएको छ कि हाम्रो धादिङको नगरपालिका गाउँपालिकादेखि लिएर विदेशमा सबै हाम्रा।
एसडीलाई बोल्नु न।
उसो त धेरै बोल्न नबोल्ने मान्छे होइन, बोल्न नसक्ने अवस्थामा छु।
आज चाहिँ धेरै बोल तिमीले।
म जति पनि सहयोग गरिदिनु भयो, मलाई चाहिँ भोट दिनुभयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भित्री मनदेखि नै एकदमै धेरै धेरै धन्यवाद छ। Thank you.
अब वर्ल्ड टुर पनि जाँदै हुनुहुन्छ,
हजुर।
अनि गाडी चढेर कहाँ जाने पहिला
घर जाने।
पहिला त घर जाने,
भनिदिनुहोस् त।
कहाँ जाने अब प्लान छैन, अब प्लान बनाउँछु अब चाहिँ।
तपाईँहरूको प्लान के छ गाडी चढेर?
हामी त भाइसँग पशुपति जाने, दर्शन त्यसपछि बस्ती गर्ने।
तपाईँले जित्छु जस्तो लागेको थियो, अब विभिन्न मान्छेहरूले आकलन गर्ने क्रममा आफूले आफूलाई मूल्याङ्कन गर्दा।
अघि अनाउन्स गरिदिइसक्नु सबै अडियन्सलाई नेसनल स्पोर्टमा सम्पर्क राख्नु भनेको छ मान्छेले ल। सहयोग गर्नु।
सुमन अलिकति पछाडिबाट खिच्यो भने
हजुर पूर्वजी।
लाइभ प्रेसरले अलि
एकपल्ट प्रदीप दाइ तिनजना मात्रै राखिदिनु न, तिनजना मात्रै, तिनजनाको मात्रै।
कहाँ गयो सुमन र उसलाई बोलाउन न।
तिनजनाको एउटा फोटो खिचौँ न।
सुमन र उसलाई बोलाउन।
यस्तो है।
सुमन यहाँ
ल एकछिन एकैछिन है, 2 मिनट 2 मिनट। हिमेशको बुवाको एउटा माला लगाइदिए, माला लगाइदिए तपाईँले माला। हिमेश यता हेर।
यो भाषण चाहिँ धेरै नगरौँ भयो, बिस्तारै अब हामी नारा लाउँदै जाउँ है।
हुनुभएको छ, यहाँले थाहा पाउनुभयो कि भएन, तर हिमेश पन्तले जित्नु भएको छ कमेडी च्याम्पियनको पहिलो सिजन। एकदम खुसी छौँ हामी।
भन्नाले सेकेन्ड थर्ड चाहिँ रहेछ है।
सेकेन्ड थर्ड भनेर भन्दा पनि मलाई लाग्छ उस्तै उस्तै भोट, धेरै अन्तर थिएन खबपू र सुमनको। तर अब अहिलेको लागि विनरकै कुरा भइरहेको भएर हिमेश पन्तको नाम लिइहालेँ मैले। हजुर,
समग्र प्रतियोगिता कस्तो के रह्यो भन्नाले?
एकदम एकदम इन्ट्रेस्टिङ रह्यो, एकदमै राम्रो जर्नी भयो सबैजनाको। हाम्रो भन्दा पनि कन्टेस्टेन्टको ग्रोथ एकदम राम्रो थियो, उहाँहरूको भनौँ न फ्युचर पनि एकदमै राम्रो छ, वर्ल्ड टुर गर्दै हुनुहुन्छ, एकदम रेकग्निसन पनि पाउनु भएको छ।
होइन नजिक आइदिनु न।
सो
अब यसको सेकेन्ड आउने छ कि छैन?
डेफिनेटली आउनेछ, अहिले भर्खर अनाउन्स पनि भइसकेको छ सेकेन्ड सिजन। सो हेर्दै जाउँ कहिलेसम्म ल्याउन सक्छौँ।
सायद फाइनल यहाँ नहुने कुरा थियो होइन यो ठाउँमा, जस्तो कि ठाउँ चाहिँ
होइन हजुर, यहीँ आउने कुरा थियो ठाउँ चाहिँ। हजुर, यो महामारीको कारणले गर्दा हामीले यहीँ गर्नुपर्ने अवस्था भयो।
भन्नाले कतिको सफल रह्यो फाइनल चाहिँ?
सफलै रह्यो भन्छौँ हामी होइन, सफलै थियो। अझ योभन्दा भव्य तव्य तरिकाले गर्ने इच्छा थियो, तर परिस्थितिका कारण गर्न सकिएन। तर मेन आजको उद्देश्य भनेको विनर अनाउन्समेन्ट थियो, त्यो चाहिँ भयो र सबैजना खुसी नै हुनुहुन्छ। Thank you.
Thank you ma'am. यहाँ बताइदिनुहोस् न आजको प्रोग्राम कस्तो के रह्यो भनेर।
सबै भाइहरू एकदम राम्रो हुनुहुन्थ्यो।